Hello everyone, good morning, सेवा नमस्कार, welcome or welcome back to my channel. फेरि पनि हजुरहरूको सामने हजुरहरूको प्यारी रश्मि नेवाङ उपस्थिति भइसकेको छ न्यू डे न्यू भ्लगको साथमा। म चाहिँ आज पनि बाटोबाट लिँदैछु, त्यही त हो, उही काम आलु खन्नु जाँदैछौँ। हाम्रो त्यो हिजो मैले देखाएको थिएँ नि, हौ त्यो खेत खन्नु जाँदैछौँ।
कालो पानी पनि लग्दैन।
त्यो होला नि त, 2 हप्ता भयो आलु काट्नु थालेको र पनि सकिँदैन। आज र भोलिमा चाहिँ फिनिस हान्नु भनेको, सकिन्छ कि सकिँदैन। बिहान चाहिँ यस्तो राम्रो मौसम हुन्छ, दिउँसो भएपछि यति घाम लाग्छ नि। यो कटहर कहिले पाक्छ हो, कटहरै कटहर छ।
खानु आऊ भन न।
घाम झुल्किनु आँटिगयो है, अब लाग्छ है कहीँ नभएको नि।
घडी निकै जाने रहेछ।
एक हप्ता पानी पर्दैन भन्दै थियो रेडियोले नि।
के भयो? रेडियोको कुरा के गर्नु?
भाते करेला हाम्रोतिर त बारी पनि यस्तो हुन्छ है, सबै बाजै बाजो। दानाले गर्दाखेरि केही हुँदैन भुइँमा सब। हामी चाहिँ मेलोमा आइपुगेको काँटा। अब यति छ हाम्रो अलि काट्नु सक्नु चाहिँ। सो अब हामीले चाहिँ सुरुवात गर्छौँ। यो कुकुर आइगएछ फेरि, यसलाई बाँदरले। हामी चाहिँ मेलोतिर लाग्यौँ है। तर यहाँ त के पाराको माटो छ, खकुले होला हौ। हिजो त तपाईँहरूको आँचुला त साह्रो भएछ है अङ्कल। आम्मामा
साह्रो नि घामले गर्दा सुकिरहेको छ अनि
दिमागै हल्लियो हिजो त एकछिन त।
होइन जोताउनु साह्रो अरे
धन्न ईश्वर अङ्कल आउनु भएको थियो र हामी भए त के सकिन्थ्यो।
हो, त्यही त साह्रो छ।
अनि राँगामा लगाएर 7,000 7,500 त्यति भइगयो। अनि अरू के गर्नु, 12-13 हजार त घरैमा सकिरहेको थियो। अनि अरू 30,000 जति त्यसले चलायो होला। त्यति बाइकमा तेल लगाउँदा
40,000 जम्मा 1 लाख रुपियाँ ऋण खोजेको छ, 40-40 हजार खर्च गरेपछि त अनि
अनि ए खाँदबारी जाँदा मलाई फेरि खाँदबारी जाँदा 5,000 दियो त्यसले मलाई,
खोइ गतिलो चाहिँ छैन है।
15,000 भइगयो, 15-16 हजार। अनि त्यही 20-25 हजार चाहिँ आउँछ होला त्यसले। एउटा यही लक्ष्मण नाम हो नि त, तिम्रो कमाइ छोरा छ भ्याउँछ। एउटा ठिक हो यत्रो डाम्लो छ हात हेर, छोरो पढाइको त्यसले पढाइ
केले फेरि पोल्दैन पनि।
तिर्खा लाएर बित्तिकै छ नि।
म त पानी खाएर आएको, म त पानी खाएर आएको।
कहाँ तल म त खाँदैन।
कुवा बनाउनु भएको छ नि पानी खाएर। के मजाले गुडी त बसेको
पोखरा यहाँ कोटेराले जोन लगाउँथ्यो यहाँनिर। यो त लामो पो थियो यति घुस्का यति ओर अनि दुलो उहाँ पर कहाँ खन्दो रहेछ, अनि भ्यासे भत्केर भ्यासे भत्केर
कोटेरा भनेको चाहिँ चरा।
चरा ऊ त्यस्तै दुलो बनाउँछ, ऊ त्यस्तै ऊ त्यो माथि हेर न। हाम्रो केटाहरू चाहिँ भाटा ल्याएर घोचेर सुनिल कान्छा माइला घोचेको घोचे पार्ने नगर। अनि भरे त बाउ इन्डिया गइगएको, त्यतिखेर काइलाको घरमा काटेर लगाइदिए। हाम्रो यहाँ किता काट गरेर अमल बोटे भनेर चाहिँ दिएको रहेनछ।
साथीहरू, म चाहिँ मेलादेखि निस्किसकेँ। मम्मी चाहिँ अघि घर गइसक्नुभयो। म चाहिँ 10:30 भयो, अब चाहिँ जान्छु। मेरो मोबाइलमा चार्ज छैन, हिजोदेखि बत्ती चाहिँ आइरहेको छ तर भोल्टेज छैन, त्यही भएर अब म चाहिँ गएर चार्ज लगाउँछु, खाना खान्छु अनि एकछिन आराम गरेर फेरि आउनु पर्नेछ। सो अब घरै गएर भेटौँ है त। अनुहार हेर्नु न, कस्तो सुन्निएको जस्तो अनुहार देखिरहेछ मेरो, पुरै मेरो अनुहार सुन्निन्छ कि के भएको के भएको। सो अब म चाहिँ लाग्छु।
हेर्दैनौ त्यो एउटालाई चाहिँ दिइहालेको, मुमाले भातै खाएन।
मान्छेलाई पाखा खेतमा चाहिँ मम्मी दिएन उयो राख्नु, बिउ राख्नु। फेरि पनि मेलामा आइसकेँ। यहाँसम्म काटेर गएको, अब यहाँदेखि उयो तल्लो गडासम्म हो। यहाँ हेर्नु न गर्मी, यति गर्मी बढेको छ साथीहरू, यति धेरै। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ ओभरै गर्मी। यस्तो गर्मी त पोहोरतिर मलाई थाहा थिएन यति धेरै गर्मी भएको चाहिँ। ओभरै गर्मी बढिरहेछ, अम्मामा सकिँदैन। 1:30 भयो, खानासाना खाएर एकछिन आराम गरेर म चाहिँ झरेको। अब घरमा बस्यो भने त झन् अल्छी लाग्छ, त्यही भएर म चाहिँ हिँडेको। तर ओभरै गर्मी, यस्तो गर्मी छ, घाम लागेर अम्मामा। म चाहिँ यहाँ अब खाजा खान्छु चाउचाउ। अब केही त्यो धेरै गर्मी बढेकोले होला केही खानु मन लाग्दैन, यो पनि जबरजस्ती खान लागेको। ओभरै गर्मी बढिरहेछ, सो हावा पनि चलेको छैन, केही चलेको छैन, यति साह्रो गर्मी छ नि साथीहरू। तपाईँहरूकोतिर गर्मी बढेको छ कि छैन प्लिज कमेन्ट गर्नु है। हाम्रोतिर चाहिँ ओभरै गर्मी भइरहेछ, हिजो र आज चाहिँ एकदमै गर्मी छ। यहाँ पसिना यस्तो चुहिरहेछ केही नगरिकन। अब यो कसरी खन्नु सम्झिँदैछु म चाहिँ। सो मेरो भिडियो चाहिँ यस्तै हुँदैछ, अब गाउँघरमा यस्तै काम हुँदैछ होइन। एउटै मात्रै भिडियो भएर तपाईँहरूलाई अल्छी लागिरहेको होला, के गर्नु यस्तै छ। सो अल्छी नमानिकन हेरिदिनु है। ओइ कहाँ गएको? घर जा। तँलाई चाहिँ मलाई पछ्याउनु पर्छ। ओह फोक्टाले त मारो हौ।
मैले चाहिँ यति खनेको आएको छु। ऊ यो माथिको घरदेखि यसो ऊ यहाँ फोक्टा अनि यो र ऊ यो एउटा फोक्टा खन्नु पऱ्यो भनेको रात पऱ्यो भ्याइन। अब म चाहिँ जान्छु, फेरि भूतले खान्छ। आमामामा साथीहरू यस्तो गलेको छु नि, एकदम गएर नुहाइ धुवाइ गरेर थपक्क सुतिहाल्नु लाग्छ। पसिना हेर्नु न, यो रात पर्नु आँट्यो। हेर्नु न धानको बिउ छुप्पुमा छुप्पु गर्नुपर्छ पछि। सो तर मैले कहाँ पो राखेको छु चप्पल, अहिले गिदी दुखेर मऱ्यो। बाँझो खन्दाले यस्तो दुखेर मेरो ज्याकेट गर्मी भएर ज्याकेट पनि लाउनु मन लाग्दैन। अङ्कल यहीँ बस्नुहुने कि जानुहुने? ए कताबाट, यतैबाट जानुहुन्छ? जानु है त। आज के राम्रो भएको, आमामा हेरेर आउँछ। तर मेरो अनुहार कस्तो सुन्ने जस्तो भइरहेछ, हिँड्नु साह्रो पऱ्यो, बोल्नु पनि मन छैन, हिँड्नु पनि साह्रो पऱ्यो। आँट नखाएको धेरै भयो, तर भात खानुपर्छ हौ। दाँत कुड्यो भने भात खानु मन लाग्दैन। एघार अङ्कल, ए एक अङ्कलले के दिनुभयो बहिनी तपाईँलाई?
मैयाले चाहिँ सुरुवाल चाहिँ दिएकी थिइन्।
अरू कसैले केही दिएको छैन? त्यो सुजन के सुरजको बुढीले मेरो पर्स दिन्छु भन्थ्यो, उहाँ छोडिएको थियो, पठाइदिएन हौ। सुरुवाल चाहिँ दिनु न त। साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर खाना खाई धन्दा गरेर अब चाहिँ रुमभित्र आइसकेँ, सुत्नु पसिसकेँ। आज चाहिँ एकदम गलेको फिल भइरहेको छ। सो आजको भिडियो चाहिँ यति नै, जस्तो जे छ इन्जोय नभए पनि इन्जोय लिएर हेरिदिनु होला। सो त्यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नु है त। बाई।